पर्साको चाहिँ किन ढिला भइरहेको छ भने यो रहस्यको विषय हो। चारवटा अदालतले अपेक्षाकृत फसाउन सकिएन, पूर्वपक्षमा जान्छन् भन्ने थियो नि। कास्कीको आदेश आउँदा पुराना दलका नेताहरू यो के भयो, न्यायाधीशले के गरेको, यस्तो नि गर्ने हो, पूर्वपक्षमा जाला भने त विन्यासै पार्यो नि भने यसरी प्रस्तुत भएको छन् भने चारवटा अदालतबाट जुन धरोटी खुल्यो यो नै उहाँहरूलाई पच्चे छैन। यो मर्ने बेला भइसक्यो, बुढाहरूलाई सम्पत्तिले चाहिँ कति नपुग्या क्या, यो मर्ने बेला सम्पत्ति के गर्छन्? नाम कमाएर मर्ने होला नि, मलामी कमाएर मर्ने होला नि, मलामी त पार्टीका हनुमान छँदैछन्। सम्पत्ति शुद्धिकरणको विषय लगाउने हो भने आज संसद खाली हुन्छ। देशी विदेशी पुराना सबै शक्ति लागेका छन्। पर्साको थुन्चेक बहसपछि पार्टी सभापति जो आफ्नो सांसद पद निलम्बन छ, यसका निमित्त यसका विरुद्धमा सांसद पद पुनर्बहालीका निम्ति सर्वोच्चमा रिट जाने विषय रह्यो। रासोपा नयाँ शक्तिहरूले यो काम गरे, जस कारण हाम्रा अपराधका, हाम्रा बेमानीका, हाम्रा काण्डहरू बाहिर आउने भनेर बोल्नको लागि बन्देज गरेका छन्। 47 सालदेखि अहिलेसम्म मात्रै पनि भएका काण्डहरूको भ्रष्टाचारका फाइलहरूलाई खोल्ने हो भने आज पुराना नेता कहाँ रहन्छन्, कस्तो अवस्थामा रहन्छन्, फेस देखाउन सक्ने ठाउँ, लुक्ने ठाउँ प्राप्त गर्छन् कि गर्दैनन् भन्ने स्थितिमा पुगेको छ। जुन एउटा प्रतिशोध साधिएको छ, त्यो प्रतिशोध चाँडै नै अन्त्य हुनेछ। अदालत प्रक्रियापछि पार्टी सभापति पार्टीका दैनिक कार्यक्रममा अगाडि आउने र पार्टीका गतिविधि झन् द्रुत गतिमा अगाडि बढ्ने कुरामा कुनै शङ्का छैन। द्रुत गतिमा पार्टी गतिविधि अगाडि बढ्दछ। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध सँगसँगै रवि लामिछानेको सांसद पद निलम्बन गरेर सरकार चाहिँ पूर्ण रूपमा नयाँ वैकल्पिक शक्ति र रासोपाको पछि लागेर रासोपालाई कमजोर बनाउने र शक्ति क्षयीकरण गर्नेतिर अगाडि बढ्यो, उन्मुख भयो भनेर हाम्रा सांसदहरूले खुलस्त रूपमा प्रष्ट विचार राखिसकेका छन्। रवि लामिछानेले एउटा हिम्मत गर्नुभयो, अब बोल्ने बेला आएको छ, अन्त्यका लागि लड्ने बेला आएको छ भनेर लाग्नुभयो, जसका हामीले परिणाम प्राप्त गऱ्यौँ। हनुमान हुनको निमित्त हनुमानका विषयमा एमालेका ठुलै नेताले चित्त दुखाएको देखियो। उहाँले बोलेका विषय, उहाँले स्वीकारेका विषय त कतिपय इन्टरभ्यूमा हनुमान भन्छन्, त्यो भन्छन् भन्ने मलाई आपत्ति छैन, स्वीकार्नु भएको छ। स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार हुन्छ, व्हाइट बडी एउटा नेपाल एयरलाइन्समा एउटा व्हाइट बडी विमान खरिदमा भ्रष्टाचार हुन्छ, गिरिबन्धु टी स्टेटमा भ्रष्टाचार हुन्छ। आम नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अनुसूची भरेर बाहिर लानको लागि गर्छन्। यस्तो गर्दाखेरि पनि विद्रोह गर्न नसक्ने चाहिँ त्यो किन त भन्दाखेरि सत्ता र शक्तिको निर्ममता हो यो। काण्डै काण्ड पर्खने बिचमा अरबौँ अरब खाने नेताहरू चाहिँ हामी दुधले धोएका पवित्र छौँ भन्ने जस्तो तर्क गर्ने कुरा चाहिँ कहाँसम्मको जायज हुन्छ त? डोनाल्ड ट्रम्पले चाहिँ नेपाल चाहिँ फ्रड हो, फेक हो, ठग हो भनिदिएको छ। आज एमसिसी ल्याउने बेलामा एमसिसी यस्तो भयो भने उस्तो भयो भने म के मोडिएर यो कपाल ताक्लु बनाएर म थानकोट कट्न तयार छु भन्ने नेताहरूलाई अलिकति लज्जाबोध हुनुपर्छ कि पर्दैन? कहीँ कतै केपी ओली कानमा पुग्यो कि पुगेन, शेरबहादुर देउवा कानमा पुग्यो कि पुगेन?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस.कमको यो विशेष श्रृङ्खलाको कुराकानीमा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता बदन भण्डारी। र अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सङ्कटबाट गुज्रिएर माथि उठ्दै गरेको अवस्थामा छ र यसका पार्टी सभापति रवि लामिछाने पछिल्लो समय कता छन्, के गर्दैछन् अथवा उहाँको रणनीति के बन्दैछ भन्ने किसिममा आम चासोको विषय बनेको छ। यद्यपि उहाँ एउटा न्यायिक प्रक्रियालाई सहयोग गर्छु र न्यायिक प्रक्रिया को अन्तिम टुङ्गो लागेको बेला म बोल्नेछु भनेर पनि उहाँले भनिरहनु भएको छ। आधिकारिक रूपमा उहाँका कुनै पनि सार्वजनिक अभिव्यक्तिहरू अहिले आएका छैनन्। र अब रवि लामिछानेको रणनीति अथवा रासपाको नयाँ रणनीति के हुँदैछ, के पाक्दैछ अथवा अब कसरी अगाडि बढ्दैछ, युवाहरूको अवस्था के छ, युवाहरूले कसरी रासपालाई हेरिरहेका छन्, सँगसँगै आगामी महाधिवेशनको तयारी अथवा त्यसका लागि नेतृत्व चयनको विषय कसरी अगाडि बढाइँदैछ, संसदमा रासपाका सांसदहरूको गर्जन त त्यो देखि नै आएको छ। आज मात्रै रासपाका सांसदहरूले अब रवि लामिछाने जस्तै मुद्दामा अन्य नेताहरूलाई कहिले कारवाही हुन्छ अथवा छानबिन कहिले हुन्छ भन्ने प्रसङ्ग पनि उठाएका छन्। सँगसँगै रवि लामिछाने जस्तै मुद्दा सबै नेताको उठ्ने हो भने लुक्ने ठाउँ नै पाइँदैन भनेर पनि विभिन्न खालका चेतावनी स्वरूप नेताहरूले प्रश्न गरिरहेका छन्। यसलाई कसरी हेर्न सकिन्छ, हामी यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। स्वागत छ बदन सर, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छु म अहिले।
पछिल्लो समय तपाईँ स्वयं एउटा रासोपाको युवा बौद्धिक लेभलको नेताले पनि बोल्न छोड्नुभयो, रवि लामिछाने कता हुनुहुन्छ, तपाईँको पार्टी सभापति कता हुनुहुन्छ भनेर पनि पछिल्लो समय व्यापक रूपमा खोजी हुँदैछ। रासोपा के गर्दैछ अहिले, यहीँबाट सुरु गरौँ।
यहाँको पहिलो प्रश्न पार्टी सभापति आदरणीय रवि लामिछाने के गर्दै हुनुहुन्छ भन्ने प्रश्न चाहिँ कास्कीको जुन सहकारी प्रकरणमा कास्कीको थुन्चेक बहसपछि आदेश, काठमाडौँपछि बुटोल हुँदै बुटोलको जुन रूपन्देहीपछि चितवनबाट पनि अदालतको एक किसिमको थुन्चेक बहसबाट आदेश आइसकेको छ भने पर्सामा मुद्दा पेश गर्न बाँकी छ। मुद्दा पेश गर्ने बित्तिकै पार्टी सभापति अदालत उपस्थित हुनुहुन्छ र थुन्चेक बहसपछि पर्साको एउटा आदेशपछि रवि लामिछाने आदरणीय पार्टी सभापतिज्यूको जुन सांसद पद निलम्बन गरिएको छ त्यसमा संसदमा पनि हाम्रा सांसदहरूले कुरा उठाइसक्नु भएको छ। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध सँगसँगै रवि लामिछानेको सांसद पद निलम्बन गरेर सरकार चाहिँ पूर्ण रूपमा नयाँ वैकल्पिक शक्ति र रासोपाको पछि लागेर रासोपालाई कमजोर बनाउने र शक्ति क्षयीकरण गर्नेतिर अगाडि बढ्यो, उन्मुख भयो भनेर हाम्रा सांसदहरूले खुलस्त रूपमा प्रष्ट विचार राखिसकेका छन्। बौद्धिक बुद्धिजीवी सर्कल कानुनविदहरूले यो कुरा राखिसकेका छन्। अहिले पर्साको थुन्चेक बहसपछि पार्टी सभापति जो आफ्नो सांसद पद निलम्बन छ यसका निमित्त यसका विरुद्धमा सांसद पद पुनर्बहालीका निम्ति सर्वोच्चमा रिट जाने विषय रह्यो। सर्वोच्चको एउटा आदेशपछि सर्वोच्चको परम आदेश वा कारण देखाउ आदेश जे जसरी सर्वोच्चको रिट कानुनी प्रक्रिया अगाडि बढ्छ त्यसपछि पार्टी सभापति सांसदकै रूपमा संसद भवनमा उपस्थित हुनुहुन्छ। राम नेपाली जनताका विषय इस्यु र संसद भवनमा रवि लामिछानेलाई देख्न चाहिरहनुभएका आम नेपाली जनताले चाँडै देख्नुहुनेछ। यद्यपि अदालती प्रक्रिया सकिन बाँकी भएको कारणले गर्दा पार्टी सभापति पार्टीका सार्वजनिक कार्यक्रमहरू उपस्थित हुनुभएको छैन। आफू रेस्ट गरेर पार्टीका विभिन्न तह तबकासँग संवाद गर्ने, सम्पर्क गर्ने र यो विषयलाई गम्भीर ढङ्गले लिएर अगाडि बढिरहनु भएको छ। पहिलो कुरा पार्टी सभापति रवि लामिछानेको विषयमा रह्यो।
भनेको पार्टीकै गतिविधिमै उहाँ संलग्न भइरहनु भएको छ भनेको टचमै हुनुहुन्छ।
पार्टीका नेताहरूसँग संवाद गर्ने, भेटघाट गर्ने यी कुराहरू त रहि नै रह्यो। सँगसँगै उहाँ तारिक भएका जुन तपाईँका कास्कीमा काठमाडौँ अदालतहरूमा जो तारिकमा उपस्थित हुन पर्ने थियो तारिकमा उपस्थित भइराख्नु भएको छ। अर्को कुरा तारिकमा उपस्थित भइरहनु भएको छ भने सँगसँगै अब कहिले पर्साको तपाईँको जिल्ला अदालतले मुद्दा पेश गर्छ र थुन्चेक बहसपछि एउटा आदेश आइसकेपछि पाँचवटै जहाँ जहाँ पाँच ठाउँमा डुलाइएको थियो, घुमाइएको थियो, रवि लामिछानेलाई लगिएको थियो, जो आवश्यक थिएन भनिरहेका थिए न्याय प्रक्रियामा पूर्व न्यायाधीश जस्ता कानुनविदहरूले विभिन्न बौद्धिक सर्कलले भनिरहेको अवस्थामा यद्यपि ढुलाइयो। एउटा सरकारले जुन प्रतिशोध साधिसकेपछि कानुनी प्रक्रियालाई सघाउँछु भनेर त्यसमा रहनुभएको छ। अर्को कुरा रासोपाको चाहिँ संसद खुलिसकेपछि हिउँदे अधिवेशन सुरु भइसकेपछि हाम्रा रासोपाका सांसदहरूले जनताका जनजीविका जनताका सवाल र सरकारले ल्याउन खोजेका अध्यादेशहरूमा आफ्नो ढङ्गले विचार राखिरहनु भएको छ। हाम्रा माननीय ज्यूहरूले भन्नुभएको छ आज 47 सालदेखि अहिलेसम्म मात्रै पनि भएका काण्डहरूको भ्रष्टाचारका फाइलहरूलाई खोल्ने हो भने आज पुराना नेता कहाँ रहन्छन्, कस्तो अवस्थामा रहन्छन्, फेस देखाउन सक्ने ठाउँ, लुक्ने ठाउँ प्राप्त गर्छन् कि गर्दैनन् भन्ने स्थितिमा पुगेको छ। यहाँले हेर्नु भने काङ्ग्रेस, एमाले विभिन्न पार्टीहरूका पुराना काण्डहरू छन्, भ्रष्टाचारै भ्रष्टाचार काण्डमा लिप्त छन्। यद्यपि आफू भ्रष्टाचारी छन्, भ्रष्टाचारमा लिप्त छन्, तर नयाँ शक्तिहरू जो जनताले आशा अपेक्षा गरेका पार्टी र नेताहरूलाई चाहिँ जुन एउटा प्रतिशोध साधिएको छ त्यो प्रतिशोध चाँडै नै अन्त्य हुनेछ। अदालत प्रक्रियापछि पार्टी सभापति पार्टीका दैनिक कार्यक्रममा अगाडि आउने र पार्टीका गतिविधि झन् द्रुत गतिमा अगाडि बढ्ने कुरामा कुनै शङ्का छैन। द्रुत गतिमा पार्टी गतिविधि अगाडि बढ्दछ।
जस्तो बदन सर, अब तपाईँ त अझ पार्टी सभापतिको एउटा विश्वासिलो नेता पनि हुनुहुन्छ, नजिक पनि हुनुहुन्छ। जस्तो उहाँको रणनीतिको विषयमा आम नागरिकले केही चासोका साथ हेरिरहेका छन्। कतिपयका बाहिर धारणाहरू के छन् भने सरकारसँग रवि लामिछाने लगायत रासोपा केही टेक एन्ड गिभको अवस्थामा हो कि अथवा केही साँठगाँठ गरिरहेको छ कि? अब त यो मुद्दा ममिला झेलिरहँदाखेरि 84सम्म नै यो जान्छ अवस्था भनिरहँदाखेरि सरकार परिवर्तनका हल्ला पनि बिचमा चले, तर त्यो हुन सकेन। त्यो के टेक एन्ड गिभको अवस्थामा हो? सरकारसँग कुनै समझदारी अथवा केही गर्ने अवस्थामा पुग्या हो? के हुँदैछ?
रासोपा सभापति रवि लामिछाने रासोपा सरकारसँग गिभ एन्ड टेक गर्ने, सरकारसँग लेनादेना गर्ने, बार्गेनिङ गर्ने कहिले पनि त्यो पक्षमा रहेनन्। यदि पार्टी सभापति गृहमन्त्री हुँदाखेरि विभिन्न किसिमका फाइलहरू खोल्ने र एकपछि एकका भ्रष्टाचारका काण्डहरूलाई अगाडि बढाउने परिस्थिति बनिसकेपछि यो परिस्थिति बनेको कुरा हामी सबैलाई जगजाहेरै छ। यदि सभापति रवि लामिछाने गृह तथा उप प्रधानमन्त्री हुँदाखेरि उहाँले टिकापुरको विषय उठान गर्ने, भुटानी शरणार्थीको विषय उठान गर्ने, मोहराका विषयहरू उठान गर्ने, कैलाश सिरुवाका विषयहरू उठान गर्ने या यावत विषयहरू, बेचैन झाका कुराहरू, बेचैन झालाई पक्रिएर कानुनी प्रक्रियामा ल्याउने यावत कुराहरू नगर्नु भएको भए आज यो परिस्थितिको निर्माण हुँदैन थियो। पार्टी सभापति र रासोपा भनेको यो देशको वैकल्पिक शक्ति भनेको चाहिँ पुराना दलहरूबाट सम्भव छैन। अब विकल्प दिनको लागि आएको शक्तिले पुरानै दलहरूसँग घुँडा टेक्ने र गिभ एन्ड टेक गर्ने र लेनादेनाका आधारमा इस्यु एजेन्डा मिलाउने पक्षमा पार्टी र पार्टी सभापति हुनुहुन्न। हामीले मूलभूत रूपमा सुशासनको कुरा गऱ्यौँ, हामी सुशासनमा निर्भीक भएर उभिनेछौँ। हामीले भ्रष्टाचारको अन्त्यको कुरा गरौँ, भ्रष्टाचार अन्त्य गर्ने, भ्रष्टाचारीलाई तल आउने र अन्त्य गर्ने कुरामा हामीले आफ्नो कुराहरू राख्यौँ, विकासका कुरा गऱ्यौँ, हामीले सुशासनको कुरा गऱ्यौँ, परिवर्तनका कुरा गऱ्यौँ। हामीले कुरा गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा हामी प्रतिपक्ष हुँदा अब्बल प्रतिपक्ष भूमिका निर्वाह गऱ्यौँ, सरकारमा हुँदा सरकारबाट बन्ने काम डेलिभरी गर्ने काममा केन्द्रित भयौँ र संसदमा हामी जुन भूमिका छौँ त्यो भूमिका रासोपाले निभाइरहेको अवस्थामा अब यो शक्तिलाई कमजोर बनाउनको निमित्त चाहिँ सरकार लाग्यो। तर सरकार लाग्यो भन्दैमा रासोपाले चाहिँ गिभ एन्ड टेक गरेर आफ्नो इस्यु र एजेन्डा मिलाउनेमा सभापतिज्यू हुनुहुन्न, रासोपा छैन। हामीलाई के हो भने जनताले हामीलाई अनुमोदन गरेको, रासोपालाई अनुमोदन गरेको भनेको पुराना दलहरूबाट नभएको कुरा गर्नको निम्ति गरेको। हाम्रो बाजेले व्यवस्था परिवर्तनलाई लडे, हाम्रो बाउले लड्ने भयो, हामीले 62 63 आन्दोलनमा लड्यौँ। हामीले के भन्यौँ त भन्दा अब व्यवस्था परिवर्तन भयो, हिजो राणाकालीन अवस्था परिवर्तन भयो, पञ्चायतकालीन अवस्था परिवर्तन भयो, राजाकालीन अवस्था परिवर्तन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार तीन तहको भयो। अब विकासका प्रत्याभूति जनताले गर्नेछन् भन्ने किसिमको हामीले जुन प्रचारबाजी गऱ्यौँ त्यसमा हामी ढुक्क भयौँ। आज सोचे जस्तो जनताले विकास पाए त? आज वैदेशिक ऋण कति बढ्यो त? आज विदेशिनी सङ्ख्या के छ त? गाउँ रित्तो छ, आज गाउँ रित्तो भएको छ। आज युवाहरू दिनकै दसौँ हजार एयरपोर्टबाट विदेश पलायन भइरहेका छन्। एउटा युवकलाई सोध्नुहोस् तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्दा कोही खाडी जाँदैछु भन्छन्, कोही अस्ट्रेलिया अमेरिका भन्छन्, कोही युरोप भन्छन्। देश त्यस्तो अवस्थामा पुगिसक्दाखेरि पनि पुराना दलहरू आफू आफ्ना मान्छे आफू शक्ति केन्द्रित भएर शक्तिको अभ्यास गरिरहे। शक्तिशालीमा कसरी भइरहने, प्रधानमन्त्री कसरी बन्ने, मन्त्री कसरी बन्ने, प्रधानमन्त्री बन्नेहरूलाई चाकरी गरेर मन्त्री कसरी बन्ने भनेर त्यो अभ्यासमा हामी अभ्यस्त भयौँ। हामीले पुरानाका विरुद्ध बोल्न सकेनौँ, व्यतिथिका विरुद्ध बोल्न सकेनौँ, सुशासनका पक्षमा बोल्न सकेनौँ, भ्रष्टाचार अन्त्यका कुरा हामीले गर्न सकेनौँ, विकास र परिवर्तनको कुरा गर्न सकेनौँ। र पुराना दलमा लागेकाहरूले यसको विरुद्धमा बोलियो भने त राजनीतिक भविष्य छैन भनेर बोलेनन्। तर रासोपाले रवि लामिछानेले एउटा हिम्मत गर्नुभयो, अब बोल्ने बेला आएको छ, अन्त्यका लागि लड्ने बेला आएको छ भनेर लाग्नुभयो, जसका हामीले परिणाम प्राप्त गऱ्यौँ। हामी गिभ एन्ड टेक गर्ने पक्षमा किन्तु परन्तु कुनै प्रकारको हुँदैन, गर्नको लागि जनताले त्यो छैन, आवश्यक छैन।
भनेको कुनै सम्झौता, कुनै समझदारी गर्न जरुरी छैन रासपालाई।
क्षणिक दुःख दिएको जस्तो, क्षणिक दुःख दिन खोजेको जस्तो देखियो, आम जनताले बुझिसकेका छन्।
तर अब यो दुःख त लामो जान्छ, यो दुःख त अझ पाइने रहेछ। पार्टी भत्ताभुङ्ग हुने स्थिति पुग्यो, पार्टीका आन्तरिक गतिविधि ठप्प भए, पार्टी त झन् बाँडिने अवस्था पुग्यो, अब त बचाउनु पर्यो।
यो भ्रमित गरिएको कुरा, हल्ला गरिएको कुरा, पार्टी गतिविधि न त कमजोर भएको छ, यद्यपि सभापति नहुँदा हुँदा जस्तो त नहोला, न त पार्टी कुनै त्यो किसिमको विवाद छ, छैन। तर के ल्याउन खोजेको, पार्टीमा विवाद भएको कुरा ल्याउन खोजेको छ, जनतालाई भ्रमित पार्न खोजिएको छ। किन खोजिएको छ भन्दा पुराना राजनीतिक दलहरू चाहिँ फुटाउ र राज गर, विवादित बनाऊ र राज गर भन्ने अवधारणाबाट केन्द्रित छन्। किनकि हामीले त्यो अभ्यास हेर्ने हो भने लामो समयदेखि त्यो किसिमको अभ्यस्त भएर आउँछन्। आज विद्यार्थी सङ्गठन, युवा सङ्गठन, महिला सङ्गठन, विभिन्न सङ्गठनहरूमा अभ्यस्त गर्दै ल्याउने, कसरी खुरापाती गर्ने, कसरी तिकडम गर्ने, कसरी भ्रष्टाचारका श्रृङ्खलाहरू बुझ्ने, कसरी गोपनीयता कायम राख्ने र कसरी हामीलाई टेर्नेको संरचना बनाउने। किनकि पुराना पार्टीमा चाहिँ प्रक्रियागत मात्रै हुन्छ, त्यहाँ चाहिँ ब्रेक थ्रु एउटा किसिमको हुन सक्दैन। किन हुन सक्दैन भने पुराना पार्टीमा लागेको मान्छे नेता बन्नको लागि 50-60 वर्षमै पुग्न पर्ने, किनभने युवाको पुस्तान्तरणको कुरा गरिए तापनि पुस्तान्तरण गर्दै गरेका युवाहरूका उमेर हेर्नुहोस् न त, आज 50, 55, 60 वर्षको लागि हामीले युवा भनिदिनु परेको छ, पुस्तान्तरण कुरा गर्नु परेको छ। तर नेपाल सरकारको परिभाषा र युवाको परिभाषालाई उमेर केन्द्रित गरेर हेर्ने हो भने 18देखि 40 वर्षको उमेर समूहलाई युवा भनिएको छ। 18देखि 40 वर्ष उमेर समूहको काङ्ग्रेस, एमाले, माओवादीमा खोज्न जानुहोस्, मुस्किलले 2-5 जना पनि पाउनुहुन्न। के त भन्दाखेरि त्यो युवालाई चान्स दिने होइन, युवालाई पनि अभ्यस्त गराएर गुलाम हुनको निमित्त, हनुमान हुनको निमित्त ऊ तयार भयो कि भएन? हनुमान हुनको निमित्त हनुमानका विषयमा एमालेका ठुलै नेताले चित्त दुखाएको देखियो। उहाँले बोलेका विषय, उहाँले स्वीकारेका विषय त कतिपय इन्टरभ्यूमा हनुमान भन्छन्, त्यो भन्छन् भन्ने मलाई आपत्ति छैन, स्वीकार्नु भएको छ। पूर्व नेता जो पूर्व मन्त्री महेश बस्नेतले केपी ओलीले मलाई धराबाट हाम फाल भने म हाम फाल्छु भनेर खुलम खुल्ला अभिव्यक्ति दिएका छन्। किनकि आफ्ना मान्छेहरूलाई खुसी पार्नको लागि, रिझाउनको निम्ति हनुमानगिरी, चम्चागिरी त्यो हदसम्म गरेका छन्। त्यसकारण त्यो नगरेका छन्, त्यो पार्टीमा फेरि माथि पुगिँदा नि पुगिँदैन। त्यो पनि
त्यो त उहाँहरूको अधिकार हो नि त, उहाँले के बोल्नुहुन्छ, उहाँले कतिको मान्नुहुन्छ।
उहाँहरूको बाध्यता हो सर, अधिकार होइन, यसलाई बाध्यता रूपमा लिउँ, बाध्यता रूपमा लिउँ।
आज तपाईँ रवि लामिछाने राजसपाले, तपाईँ पार्टी सभापतिले भनेको कुरा भन्दा दायाँ बायाँ जाने अवस्था छ तपाईँहरूमा?
म यहाँलाई क्लियर गर्छु, पार्टी
तपाईँहरूले पनि मान्नु पर्यो, सभापतिलाई रिझाउनु पर्यो।
सभापतिको विषयमा हामी कहिलेकाहीँ आलोचनात्मक दृष्टिकोण पनि राष्ट्रपतिले राख्न सक्नुपर्छ आवश्यक परिस्थितिमा।
तर राख्या छ त्यो देखिन्छ।
तर हाम्रो पार्टी स्थापना भएको 2 वर्ष भयो, पार्टी सभापतिले कहाँनिर रङ गरे त भन्ने कुराको त पहिचान हुनु पर्यो नि त। आलोचना गर्ने भनेर गलतै नगरेको पात्रलाई आलोचना गर्ने कुरा रहेन नि त। तर पुरानो पार्टीमा त आज कोभिडको बिचमा यति अग्निकाण्डहरू घट्छ, स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार हुन्छ, व्हाइट बडी एउटा नेपाल एयरलाइन्समा एउटा व्हाइट बडी विमान खरिदमा भ्रष्टाचार हुन्छ, गिरिबन्धु टी स्टेटमा भ्रष्टाचार हुन्छ, आम नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अनुसूची भरेर बाहिर लानको लागि गर्छन्। यस्तो गर्दाखेरि पनि विद्रोह गर्न नसक्ने चाहिँ त्यो किन त भन्दाखेरि सत्ता र शक्तिको निर्ममता हो यो। सत्ता र शक्ति यस्तो निर्मम हुन्छ, यसले विचारलाई सुन्ने गर्छ, किनभने आफ्नो विचार बोलिरहेका छन्, होइन कि आफ्नो विचार बोल्ने, आफ्ना कुरा राख्ने हुँदाखेरि त राजनीति सकिने भयो। तर हाम्रो पार्टी र हाम्रो पार्टीका नेता स्थापना भएको 2.5 वर्ष भइरहँदा कहाँनिर चाहिँ हामीले भ्रष्टाचारको विषयमा गऱ्यौँ त, कहाँनिर रह्यो त? सहकारीको विषयमा पनि हिलो छ्यापिएको हो, सेतो छटमा हिलो छ्यापिएपछि जति नै धोयो भने 2-4वटा छित्रा बस्छ भनेर हिलो छ्यापिएको हो,
ए भनेको यो हिलो मात्रै छ्यापिएको हो, अझ यसैमा तपाईँहरू स्पष्ट हुनुहुन्छ यो हिलो हो।
हिलो छ्यापिएको हो।
जस्तो तपाईँहरूलाई तपाईँले प्रश्न उठाउनुभयो, तपाईँहरूमाथि पनि त अब प्रश्न उठ्न सक्छ, उहाँहरूले उठाउन सक्नुहुन्छ, अथवा हिजो दुईटा नागरिकता हुँदा, दुईटा पासपोर्ट हुँदा तपाईँहरूले किन उठाउन सक्नु भएन, आज हनुमानगिरी तपाईँहरूले पनि किन गर्नुभयो भन्ने प्रसङ्ग तपाईँहरूमाथि उठ्यो भने सहकारी प्रकरणमा त हिलो छ्यापियो तपाईँले भन्नुभयो।
किनभने दुईटा नागरिक, म हजुरलाई भन्छु, दुईटा नागरिकता र दुईटा पासपोर्टको विषय भनेको आज युवा बेरोजगारी छ नि त। आज एउटा युवा विदेश गयो, त्यहाँ गएर रोजगारी गर्यो, त्यहाँको फेसिलिटी सुविधा लिनको लागि त्यहाँको पनि उसले नागरिक बन्यो। पछि एउटा रोजगारी, एउटा रोजीरोटी र एउटा चेतनापछि फर्कियो र ऊ राजनीतिमा क्रियाशील भयो। क्रियाशील भएपछि जनताले अनुमोदित गरे, ऊ निर्वाचित भयो। सामान्य कुरा एउटा सिडिओ कार्यालयमा तपाईँको एउटा फर्म भरेर पुनः नेपाली नागरिकता लिन पर्ने। आज धेरै नागरिकता के छ भने उताको त्यागेपछि स्वतः कायम हुन्छ। तर कानुनी जटिलता, हाम्रो कानुन यस्तो छ, वा अथवा दुवै भन्ने किसिमका विषयहरू छन् नि त। त्यागेपछि कति एनआरएनहरू आज नेपाली नागरिक भएका छन्, तर रवि लामिछाने राजनीति आएपछि सामान्य त्रुटि, आज पासपोर्ट लिनु तपाईँ अपराध भन्नुहुन्छ। तपाईँ हामी युरोप अमेरिका गयौँ, त्यहाँ बस्यौँ, रोजगारीलाई काम गऱ्यौँ, त्यहाँको पासपोर्ट हुने र नागरिकता हुनेले चाहिँ पर आवर पे पनि बढी पाउने, नहुनेले कम पाउने, घर लिनु पर्यो, गाडी चढ्नु पर्यो भने पनि त्यो सुविधा चाहिने। त्यसकारण त्यो देशको नागरिक भएर नागरिक बन्ने, पासपोर्ट बन्ने ठुलो अपराधको रूपमा व्याख्या विश्लेषण भयो। यो हामीले भ्रम चिर्नुपर्छ। नेपाल फर्किसकेपछि रवि लामिछानेले अब नेपालमा केही गर्छु भन्ने उहाँको गल्ती भयो त, ठिक छ, प्रक्रिया मिलेन छ, उहाँ प्रक्रियागत रूपमा पुनः के गर्नुभयो त, लिनुभयो, निर्वाचनमा जानुभयो। कतिपयले के भन्छन्, निर्वाचनमा गएर दोहोरो खर्च हो, ठिक छ, दोहोरो निर्वाचन हुँदा दुईचोटि खर्च भयो, तर दुईचोटि खर्च हुँदाखेरि चितवनमा गएर निर्वाचित भइरहँदा निर्वाचन आयोगले हिसाब सार्वजनिक गरिदियोस् न, कति भयो होला, 2-4 करोड भयो होला, ठिक छ, तर 2-4 करोड प्राविधिक त्रुटिको कारण भएको खर्चलाई चाहिँ ठुलो अपराध मान्ने, दिनदाडै जनताको रगत पसिना र ट्याक्सबाट भएको पैसालाई चाहिँ आज विभिन्न प्रकरणमा, चाहे फौजीमा होस्, चाहे स्वास्थ्य सामग्री खरिदमा होस्, चाहे व्हाइट बडीमा होस्, चाहे गिरिबन्धुमा होस्, चाहे भुटानी शरणार्थीमा होस्, काण्डै काण्ड प्रकरण बिचमा अरबौँ अरब खाने नेताहरू चाहिँ हामी दुधले धोएका पवित्र छौँ भन्ने जस्तो तर्क गर्ने कुरा चाहिँ कहाँसम्मको जायज हुन्छ त?
हो, दुईटा दुईटा खर्च सामान्य कुरा पनि।
हामीले प्राविधिक गलत भयो। रवि लामिछानेज्यू पार्टी सभापतिले पनि त्यसलाई कानुनी प्रक्रियामा अगाडि बढिसक्नु भयो नि त।
होइन, त्यस पछाडि खोज्ने अवस्था किन तपाईँहरूले पनि आवाज किन उठाइदिनु भएन? आज पासपोर्टका त्यस्ता घटनाहरू धेरै छन्, आज पनि लुकेर बसेका त होला नि त, राजनीतिक दलभित्र पनि अझ पनि उहाँहरू पनि हुनुहुन्छ, तर त्यस्ता कुरा बाहिर आएनन्। त्यस्ता कुरा कसले ल्याइदिने? अब एउटा रवि लामिछानेको विषय आयो, त्यस पश्चातका विषयहरू सबै सेलाउने अवस्था किन आयो? यसमा जिम्मेवार तपाईँहरू पनि हो कि होइन?
यस्ता कुराहरू चाहिँ राज्य जब सुशासन केन्द्रित हुन्छ, राज्य जब व्यवस्थित हुन्छ, राज्य जब स्थिर हुन्छ, त्यतिखेर हामी यस्ता सासाना कुराहरू समेत व्यवस्थित गर्न सक्छौँ। राज्य के छ भन्दा कुर्सी भरे जाने कि भोलि जाने, वैदेशिक शक्तिलाई रिझाउन सक्छु कि सक्दिनँ, आज मलाई विदेशी छिमेकी राष्ट्रबाट निमन्त्रणा आन भनेर बेचैन छ। आज पुनः दोस्रो पटक राष्ट्रपति बन्नुभएको डोनाल्ड ट्रम्पले चाहिँ नेपाल चाहिँ फ्रड हो, फेक हो, ठग हो भनिदिएको छ। आज एमसिसी ल्याउने बेलामा एमसिसी यस्तो भयो भने उस्तो भयो भने म के मोडिएर यो कपाल ताक्लु बनाएर म थानकोट कट्न तयार छु भन्ने नेताहरूलाई अलिकति लज्जाबोध हुनुपर्छ कि पर्दैन? आज एमसिसी परियोजना विषयमा अमेरिकाले रोकेको छ, युएसआइडीका एड परियोजना रोकिएका छन्। आज डोनाल्ड ट्रम्पले ठग, फेक र करप्टेड कन्ट्री भनेर नेपाल भनेको छ। कहीँ कतै केपी ओली कानमा पुग्यो कि पुगेन, शेरबहादुर देउवा कानमा पुग्यो कि पुगेन, प्रचण्ड कानमा पुग्यो कि पुगेन? यसकारण के हो भन्दा एमसिसी ल्याउने बेला रासोपा थियो, रासोपाले एमसिसीको पक्षमा विपक्षमा आफ्नो तर्क राख्ने परिस्थिति निर्माण भयो भएन, विभाजित भयो दलहरूको बिचमा। त्यतिखेर एउटा एक किसिमको असहमति भयो। नाटक गर्नलाई, जनतालाई दिग्भ्रमित पार्नलाई के भने भन्दाखेरि परिमार्जित गरेर के बुँदा थपिएर, परिमार्जित सहितको बुँदा थपिएर, संशोधन बुँदा थपिएर हामीले एमसिसी पास गरौँ भने आज एमसिसीको विषयमा हेर्नुहोस्। यसकारण के हो भने पुरानो नेतृत्वबाट राजनीतिक दलहरूबाट परिवर्तन 1 2 3 सम्भव छैन। ती करप्टेड छन्, भ्रष्ट छन्, आफू आफ्ना मान्छे आफ्नो अपराध छुटाउनको निमित्त लागिरहेका छन्। हामी नयाँ वैकल्पिक शक्तिहरू जो रासोपाको रवि लामिछाने बन्नुहोस्, महानगरबाट नेतृत्व गरेको बालेन बन्नुहोस्, गोपी हमाल बन्नुहोस्, हर्क साम्पाङ बन्नुहोस्, होला हाम्रा प्रस्तुतिमा गलत भयो होला, होला हामी आलो काँचो भयौँ होला, तर हाम्रो मूलभूत उद्देश्य मुलुक परिवर्तन छ, सुशासन छ, हामीले भन्दै गरेको समृद्धिको कुरा छ। उनीहरू समृद्धिका नारा ठोक्ने देश समृद्धि होइन। हिजोको दिनमा जति ऋण थियो आजको ऋण हेर्नुहोस् कैयौँ गुणा बढेको छ। समृद्धि के को भएको छ? नेताको घर परिवार आफन्तमा समृद्धि छाएको छ।
भनेको डोनाल्ड ट्रम्पले कसलाई भने त फ्रड भनेर, करप्टेड भनेर कसलाई भनिदिए?
नेपालको नेताहरूलाई भने नि, जसले एमसिसी अनुमोदन गरे, एमसिसीको पैसाको विषयमा आज प्रश्न उठेको छ।
स्पष्ट रूपमा कसलाई भनिदिए?
यिनीहरूले कति पैसा ल्याए भनेर एमसिसीको पैसा अडिट गरेर क्लियरली भन्न सकेका छन्? 5 स्टार होटलमा राखेर एमसिसी कारले चलाउन परेको छ। मैले सुन्दै थिएँ 5 स्टार होटललाई एमसिसीको सिइओ बस्छ अरे। आज यस्ता विषयहरू किन क्लियर छैन भन्दा राज्यले जनतालाई बाटो बनाउन चाहँदैन। राणाकालीन अवस्थामा जनतालाई शिक्षित बनाइयो भने हाम्रा विरुद्धमा विरोध गर्छन् भनेर अशिक्षाको घेरामा राख्न खोजे जस्तै शिक्षा त बाध्यता परिस्थिति विकास क्रमले एउटा शिक्षा ढङ्गले अगाडि बढ्यो, तर राजनीतिक सचेतना चाहिँ बढाउन दिनुहुन्न। रासोपा नयाँ शक्तिहरूले यो काम गरे, जस कारण हाम्रा अपराधका, हाम्रा बेमानीका, हाम्रा काण्डहरू बाहिर आउने भनेर बोल्नको लागि बन्देज गरेका छन्। हिजोको दिनमा लोकतन्त्रमा बोल्न पाउनुपर्छ, तानाशाहहरूले बोल्न दिएनन् भन्नेहरू, लोकतन्त्र वकालतको स्वतन्त्रता गर्नेहरू आज आफ्नो सामाजिक सञ्जाल हामीले त बनाउन सकेनौँ, विकसित राष्ट्रहरूले बनाएको सामाजिक सञ्जाल जो प्लेटफर्म छ त्यसमा आफ्नो कुरासम्म राख्नको लागि बन्देज गरिएको छ। यसभन्दा अगाडि तपाईँको साइबर ब्युरो अन्तर्गत गलेको अपराध, कसैले उशृङ्खल कुरा लेख्छ, कसैले फेक लेख्छ, कसैले समाज भड्काउँछ, कसैले फेक आइडी बनाएर भ्रम फैलाउँछ, अश्लील कुराहरू प्रदर्शन गर्छन्, कारवाही गर्ने कानुनी व्यवस्था थियो नि त। अहिलेको भनेको त्यो होइन। अब लेख्न बन्देज गरेको छ, विरोध गर्न बन्देज गरिएको छ। हामीलाई हिजो राणाहरूले विरोध गर्दा, राजाहरूले विरोध गर्दा जुन किसिमका कारवाही हुन्थ्यो त्यतिखेर कानुन हुँदैन थियो। अहिले चाहिँ कानुन बनाएर कारवाही गर्ने ढङ्गबाट प्रस्तुत भएका छन्। यसकारण के हो त भन्दाखेरि हेर्नुहोस् न, आज सामाजिक नियमन विधेयक जुन सामाजिक सञ्जाल सम्बन्धी विधेयक राज्यले ल्याइरहेको छ, त्यो विधेयकलाई तपाईँले अध्ययन गर्नु भने आज डन्डै डन्डा छ। आज तपाईँको एउटा शब्द लेखेको कारण गर्दाखेरि लाखौँ करोडौँ रुपियाँ धरोटी आज फाइन हान्ने छ, जेल 5 वर्षसम्म बस्ने कानुन व्यवस्था बनाएका छन्। हो, यो भनेको के हो भन्दा हाम्रा विरुद्ध नबोल भनेर लिगल हिसाबले डन्डा बसार्ने गरेका छन्। यसकारण डोनाल्ड ट्रम्पले जुन फेक भनेका छन्, फ्रड भनेका छन्, पुरानो दल नेतृत्व जो जतिखेर रहँदाखेरि एमसिसी पास गरेका थिए, एमसिसीका पक्षधर भनेर 3 जना नेता बोल्दै गरेको देखाएको थिएँ। रामकुमारी झाँक्री समाजवादीको हुनुहुन्थ्यो, योगेश भट्टराई एमालेको हुनुहुन्थ्यो, अनि त्यो गगन थापा कङ्ग्रेसका हुनुहुन्थ्यो। हामी त एमसिसीका पक्षधर भनेर हाँस्नेहरूलाई अलिकति लाज भएको छ कि छैन? एकपटक तपाईँहरूले एमसिसीको विषयमा पूर्ण जवाफ दिनुहोस्। यही तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु। तपाईँ युवा नेता, परिवर्तनको अपेक्षा तपाईँसँग जनताले कोही कसैले गरेका छन् भने ती व्यक्तिलाई भ्रममा नपार्नुहोस्।
आज रामकुमारी झाँक्री, योगेश भट्टराई, गगन थापाको एउटा मैले संयुक्त कार्यक्रम हेरेको थिएँ, उहाँहरू भन्दै हुनुहुन्थ्यो कि हामी एमसिसीका पक्षधर हौँ भनेर। अब एमसिसीको काम कति पुग्यो, कति पैसा आयो, काम के के भयो, कतिमा रोक्यो भनेर क्लियर पार्नुपर्छ पक्षधरले। पक्षधर भन्ने तर जनतालाई सूचना नदिने, सूचनाको हकबाट वञ्चित गर्ने काम गर्न मिलेन। यस कारणले गर्दाखेरि म खुल्ला आह्वान गर्न चाहन्छु, हामीले भन्दै गरेका, आशा गरेका युवा नेताहरू भनिएका छन् कङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूबाट पनि परिवर्तन सम्भव छैन। नयाँ यो उभार हो, यो क्रान्ति हो, एउटा रिभोल्युसन हो, एउटा यो हुरी बतास हो, आँधीबेरी हो। आँधीबेरी आउँदाखेरि यो कोदो धान सानातिना रुख बिरुवालाई मात्रै लतार्दैन, ठुला ठुला वर्षौँदेखि राखिएका बर्का रुख, पिपल रुख, जरा गाडेका गार्लाम गुर्लुम ढल्छन्। यो क्रान्ति हो, युगले ल्याएको रूपान्तरण हो। मलाई लाग्छ चाँडै नै हामीले त्यो परिवर्तन देख्छौँ। अहिले छचल्किएको अवस्था छ। यो दही पनि नौनी लाग्नको लागि पार्नुपर्छ, छचल्काउनुपर्छ, बल्ल नौनी लाग्छ, नौनी छुटिन्छ, मोही एकातिर छुटिन्छ नि।
जस्तो बदन भण्डारी सर, जस्तो हामीसँग सुरक्षित छ केही कानुनका अधिवक्ताहरूले, विज्ञहरूले नै के भन्यो भने अब रासपा पनि वैकल्पिक शक्ति रहेन, अब नयाँ भएन, यो पनि पुरानै हो। अझ यतिसम्म कि यी भनेकै प्रचण्ड, केपी शर्मा ओली प्रधानमन्त्री उहाँकै झोले हुन् भनेर समेत तपाईँहरूलाई भनिदिएको अवस्था छ, तपाईँहरूले पनि सुन्नुभएको होला। हेर्नुहोस्, अब तपाईँहरूलाई वैकल्पिक शक्ति कसलाई भन्ने, तपाईँहरू निन्द्रामा हुनुहुन्छ भनेर पनि उहाँले भन्नु भएको छ।
79 असार 7 गते पार्टी स्थापना भयो, 2.5 वर्ष भयो। तपाईँले र मैले वैकल्पिक शक्ति नमाने पनि माने पनि आम जनताले मानेर वैकल्पिक शक्ति हो भनेर अनुमोदन गरिसकेको अवस्था हो। किनभने 21 सिटको पार्टी बन्नु, 8 ठाउँ प्रत्यक्ष जित्नु, 11,35,000 मतदान जनताले समानुपातिकमा हाल्नु भनेको चाहिँ वैकल्पिक शक्ति हो। तँलाई एकपटक हामी टेस्ट गर्न चाहन्छौँ, हेरौँ न त भनेर अनुमोदन गरेका छन्। रविन्द्र मिश्राले खोलेको विवेकशील साझा राष्ट्रिय पार्टी बन्यो त बनेन नि त। पार्टी त धेरै खुलेका छन्, ठुला विभाजित पूर्व प्रधानमन्त्री दुई दुईवटा भएका पार्टी राष्ट्रिय पार्टी बन्यो त बनेन नि त। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी राष्ट्रिय पार्टी बन्यो बनेन। तर रासोपालाई यो जनमत जनभार प्राप्त हुनु भनेको चाहिँ वैकल्पिक शक्तिको रूपमा जनताले सुरुवात गरेको कुरा हो। हामी वैकल्पिक शक्ति किन पनि हौँ भन्ने कुरा हो भने वैकल्पिक भने कङ्ग्रेस एमाले पुरानो दलको हामीसँग विकल्प छ, विकल्प पनि बेटर विकल्प छ। उनीहरूबाट भएको भ्रष्टाचार हामीबाट हुँदैन, उनीहरूबाट सुशासन कायम हुन सके हामीबाट सुशासन हुन्छ, उनीबाट समृद्धिको कुरा भयो व्यवहार भएन हामी कुरा होइन व्यवहार गर्नेछौँ भन्ने ढङ्गबाट रासोपा आएको छ। जहाँसम्म काङ्ग्रेस एमालेको झोले भन्ने कुरा चाहिँ के हो भन्दा हामी राजनीतिक दल भइसकेपछि संसदमा गएपछि संसदीय मूल्य मान्यता तन्त्र चल्नु पर्यो, हामी प्रतिपक्ष हुँदा प्रतिपक्ष भूमिका निर्वाह गर्नु पर्यो। संसद भनेको चाहिँ सरकार पनि त हो नि, संसदबाटै सरकार बन्ने हो नि त। गैर सांसदलाई सरकार बनाउने मन्त्री बनाउने त हाम्रो कानुनी व्यवस्था छैन। यसकारण रासोपा सरकारमा गएर हामीले गरेको कामहरूलाई हेर्ने हो नि त। भन्छन् के भन्दा कङ्ग्रेस एमालेसँग सरकारमा गयो भन्छन्, हाम्रो एक्लै बहुमत छैन, कङ्ग्रेस एमालेसँग नगएर कोसँग जाने त? भन्न खोजेको कुरा के हो भन्दा बहुमत जुन जुन दलहरू बिचमा मिल्छ, साझा न्यूनतम कार्यक्रमहरू मिलाएर सरकारको नेतृत्व गर्ने हो। हामी सरकारमा हुँदा हामीले लिएको मन्त्रालय गृहमा हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, सुमानाजीले, मान्य सुमानाजीले गर्नुभएको काम हेर्नुहोस्, रवि लामिछानेज्यू पार्टी सभापतिले गर्नुभएको काम हेर्नुहोस्, डिपी अर्याल श्रम मन्त्री हुँदाखेरि गरेको काम हेर्नुहोस्, विराज भक्तले गरेको कामहरू हेर्नुहोस्। पुराना नेतृत्व मिनिस्टरहरूले गरेको कामभन्दा त फार बेटर गरे नि त। आज श्रममै, आज अनलाइन श्रम गर्ने कुरा, झन्झटिलो कुरा, वैदेशिक रोजगारलाई कसरी व्यवस्थित गरियो त? आज गृहमा हुँदा रवि लामिछानेले के के काम गरे त? शिक्षामा हुँदा सुमानाले गरेको काम त जगजाहेर छ नि त। यसकारण के हो भन्दा हामी कङ्ग्रेस एमालेको झोले भन्ने कुरा त हुँदै भएन, उनीहरूको हामी विकल्प हौँ। हाम्रो राजनीतिक वर्ग शत्रु भनेको पुरानो दल हो, जो विकल्पको रूपमा आएका हाम्रो मित्र शक्ति हो। त्यो भनेको हाम्रो बालन मित्र शक्ति हुनसक्छ, नयाँ आउँदै गरेका पार्टी मित्र शक्ति हुनसक्छ, किनकि नयाँ टेस्ट भएका छैन नि त। टेस्ट भएका हाम्रो मित्र शक्ति हो, टेस्टेड भइसकेका, टेस्ट हुन बाँकी हाम्रो मित्र शक्ति हो, टेस्टेड भइसकेका हाम्रो मित्र शक्ति होइन। राजनीतिक हिसाबले हाम्रो प्रतिस्पर्धी र हाम्रो विकल्पको रूपमा हामी शक्ति हौँ भन्ने कुरा हो।
भनेको यो टेस्टेड हुँदै गर्दा पार्टीलाई कसको आँखा लागेछ? पार्टीभित्रैबाट हो अथवा बाहिरबाट, तपाईँले भने जस्तो पुरानो दलबाट, कि भित्रैबाट के चलखेल सुरु भयो? फक्रिँदै गर्दा फुल्दै गर्दा त सुरुवातमा कठिनाइ पक्कै हुन्छ। यो अवस्थामा धेरैले आशंका पनि गरेका छन्, अझ पार्टीभित्र तपाईँले भने जस्तो यो बाहिर हल्ला फिजाइयो भनिरहँदाखेरि त्यो अवस्था, त्यो सत्यता छ कति?
यसमा के हुन्छ भने पुराना दलहरू देशी विदेशी शक्तिहरू त स्वाभाविक ढङ्गले लागे नै। हाम्रो देशमा देशी विदेशी शक्तिहरूको नि राम्रै किसिमको चलखेल हुन्छ, यहाँहरू प्रष्ट रूपमा बुझ्नुहुन्छ। यहाँलाई के जोडौँ भन्दा एकमा एक जोड्यो भने दुई हुन्छ, यो गणित हो। एकमा एक जोड्दा एकै हुन्छ, यो प्रेम हो।
दुई आत्माको मिलन भन्छ नि मान्छेहरू, एकमा एक जोड्दाखेरि शून्य हुन्छ, यो अध्यात्म हो, अध्यात्ममा कुनै सङ्ख्या हुँदैन। एकमा एक जोड्दा 11 हुन्छ, यो सङ्गठन हो, सङ्गठनमा चाहिँ बढी भोल्युम हुन्छ। एकका विरुद्ध एक खडा गर्नु चाहिँ यो राजनीति हो र एकसँग एक मिल्न नदिने यो कूटनीति हो। राजनीति र कूटनीति के हुन्छ, एकका विरुद्ध एक खडा गर्ने र एकसँग एक मिल्न नदिने चलखेल भइ नै रहन्छ भने राम्रा व्यक्तिहरू मिल्छन् भनेर फुटाउनको लागि लागिरहन्छन्। त्यो भनेको के हो भन्दा पार्टी सभापति रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्ले उपसभापति कुनै किसिमको विवाद नहुँदाखेरि पनि मिडियामा के भ्रमित गर्छन् भने अब उनीहरू सक्यो, फुट्यो, टिम दुईटा छ भन्छन्। स्वाभाविक महाधिवेशनमा विचार समूहहरू फरक हुन सक्छ। महाधिवेशनको दुई धार राजनीतिलाई गलत मान्नुपर्छ जस्तो मलाई लाग्दैन, तर हामी महाधिवेशनसम्म पनि पुगेका छैनौँ भने यो किसिमको भ्रम सिर्जना गर्न खोजिएको छ। मैले भन्न खोजेको भने एकसँग एक मिल्न नदिने र एकका विरुद्ध एक खडा गर्ने भनेको के हो भन्दा रवि लामिछानेको विरुद्धमा बालेनलाई खडा गर्ने भयो भने त शक्ति क्षयीकरण त दुइटै भयो नि त। के हो भन्दा नयाँ शक्ति अभियानले यो कुरा बुझ्नुपर्छ। बालेन र रविलाई मिल्न नदिनुलाई जुदाइरहन्छन्, बजाइरहन्छन्, घुमाइरहन्छन्, मिडियामा पनि त्यस्ता ट्रायलहरू गरिरहन्छन्। त्यो भनेको के हो भन्दा दूरी कायम गर्ने। बालेन र रविकै मिलाइदिन त हाम्रो त सत्तो सराप छैन, सत्ता मात्रै गुम्ने होइन कि हाम्रो बास त जेलमा हुन्छ, हाम्रो वयोवृद्ध बुढेसकालको अवस्था त बडो अप्रिय हुन्छ भन्ने ढङ्गबाट नरानदेखिको बल भन्छ नि, नरानदेखिको बल लाएर पुराना दलहरू लागेका छन्। विदेशी शक्तिहरू पनि स्थिर राजनीति नेपालमा चाहँदैनन्। वैकल्पिक शक्तिहरू मिलेर हाम्रो अनुमान भइदिएनन् भने आज टिकट पाएनन् भने एम्बेसी धाउँछन्, अनि एम्बेसीबाटै फलानालाई टिकट देऊ भनेपछि दिन्छ। आज मन्त्री बन्नु पऱ्यो भने एम्बेसी जान्छन्, हजुर मन्त्री बन्नु पऱ्यो, खोइ पार्टीबाट छाँटकाटै आन भनेपछि तल बना हाम्रो मान्छे भन्ने ढङ्गबाट दूतावासले आज सरकार हल्लाउने परिस्थिति छ। नयाँ आइसिसी त नहोला कि आज बालेनले ट्रम्पलाई फर्काएको प्रत्युत्तर हेर्नुहोस्। हामीले खोजेको नेता यस्तै हो नि त। राष्ट्रियता स्वाभिमानमाथि कसैले आँच पुर्याइरहँदा त्यसको स्वाभिमानमाथि आँच पुर्याउने सँगको प्रतिवाद गर्ने नेता खोजेको होला नि त। तर विदेशी शक्तिले पनि यस्ता नेताहरूलाई पराजित गर्न चाहन्छ, परास्त गर्न चाहन्छ, किनकि जसलाई आफ्नो हनुमान बनाइरहेको छ, जसलाई गुलाम बनाइरहेको छ, त्यसलाई बनाउन पाऊँ र आफ्नै डिजाइनबाट त्यहाँको राजनीतिक विरासत रहोस् भन्ने चाहने गर्दा यो देशी विदेशी पुराना सबै शक्ति लागेका छन्। यद्यपि मैले भने जस्तै हामी मिल्नुपर्छ, जुट्नुपर्छ, एकताबद्ध हुनुपर्छ, जनतालाई आशाको किरण जगाउनुपर्छ, जनतासँग इमान्दार प्रतिबद्धता गर्नुपर्छ, बेमानीपूर्ण होइन, गर्न नसकिने कुरा गर्नुहुन्न। रेल ल्याउँछु भन्ने, अब रेल आयो भने त घरै उडाउँछ नि भनेर उटपट्याङ कुरा गर्ने होइन हामीले खोजेको। ग्यास पिटिक्क पार्ने बित्तिकै आउँछ भन्ने खोइ त आएको, डाँडा डाँडामा रेल भन्थे खोइ त आएको, पानी जहाज भन्थे, यस्ता वायद कुरा गर्नुहुन्न। व्यवहारिक कुरा, हामीले रोजगारी कति सिर्जना गर्न सक्छौँ, हामीले स्वास्थ्यलाई कुन ढङ्गले विकास गर्न सक्छौँ, शिक्षालाई कसरी सक्छौँ, रोजगारीलाई कसरी सक्छौँ। मुख्य रोजगारी समस्या हो। आज गाउँ उजाड बन्दैछ, आज वयोवृद्ध दुई चारजना हुने मलाई मिसाउन नपाउने स्थिति बनेको छ। गाउँ हामी कसरी फर्काउन सक्छौँ, यसका हाम्रो मोडालिटीहरू के हुन्, हामी भ्रष्टाचारलाई कसरी रोक्न सक्छौँ, एक्सपर्टिजहरूलाई कसरी हामी ठाउँमा पुर्याउन सक्छौँ, हाम्रो यो यो ढङ्गले गर्छौँ भनेर जनतालाई विश्वास दिलाउँदै विश्वास प्राप्त भएको खण्डमा डेमोक्रेसीमा प्रतिबद्धता व्यक्त गर्ने, त्यो प्रतिबद्धतालाई जनताले अनुमोदन गरे भने इमान्दार ढङ्गले हामीलाई त्यसलाई एक्सनमा डेलिभरी गरेर जनतालाई दिने कुराहरू रह्यो। मलाई लाग्छ यो वैकल्पिक शक्ति रासोपा हाम्रो पार्टीले त्यो गर्नेछ। हामी सुशासन चाहन्छौँ, त्यो सुशासन प्राप्त हुनेछ।
भनेको अब यो सम्पत्ति शुद्धिकरणको विषय त अहिले आम नागरिकले अझ बढी थाहा पाए, त्योभन्दा रवि लामिछानेको प्रकरण जब आइसक्यो, आए पछाडि सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चल्यो भने पछाडि अझ थाहा पाए सम्पत्ति शुद्धिकरण के रहेछ। अब सम्पत्ति शुद्धिकरणमा त नेपाल ग्रे लिस्टमा पनि परिसकेको अवस्था रहेछ।
हो
ग्रे लिस्ट भने त अब चेतावनी स्वरूप अब यस पश्चात हामी त कालो सूचीमै पर्ने अवस्था देखिन्छ। भनेको अब सम्पत्ति शुद्धिकरणको अवस्थामा तपाईँहरूले उठाएका जस्तो तपाईँहरूका सांसदले अहिले भनिरहनु भएको छ, अब कस कसको छानबिन होला, अब कसलाई जोड्न त्यहाँ छानबिनको दायरामा ल्याउन सकिन्छ, अथवा यस्ता त आउँछन् यी लिस्टहरू आउने नै हो, भोलि हामी कालो सूचीमा पर्दा पनि के फरक पर्छ भन्ने स्थिति हुन्छ?
होइन, सम्पत्ति शुद्धिकरणको विषयमा नेपाल ग्रे लिस्टमा पुग्यो। ब्ल्याक लिस्टमा पुग्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूको अवस्था के होला, विश्व का नेपालको ब्याङ्क वित्तीय संस्थाहरू र नेपालको इन्डस्ट्रीलाई हेर्ने अवस्था कहाँ पुग्ला, यो हाम्रो लागि दुःखद कुरा हुन्छ। ब्ल्याक लिस्टमै पर्ने अवस्था हुँदाखेरि चाहिँ हामी ग्रे लिस्टमा छौँ, यसलाई हामी सुधार गर्न सक्छौँ। अर्को कुरा सम्पत्ति शुद्धिकरण भनेको चाहिँ व्यक्तिले गैर कानुनी सम्पत्ति आर्जन नगरोस्, राज्यलाई ट्याक्स तिरेर व्हाइट मनी कमाओस् भन्ने ढङ्गले सम्पत्ति शुद्धिकरण बनाइयो। तर सम्पत्ति शुद्धिकरणको डन्डा चाहिँ कसलाई बसारियो भन्दा जसलाई प्रतिशोध साध्न खोजिएको छ त्यसलाई मात्रै गरियो। आज रवि लामिछाने 2 वर्ष राजनीतिमा आएर के चाहिँ अकुत सम्पत्ति कमाउनु भयो होला त? रवि लामिछानेले जीवनभर कर्म गरेर एउटा घर किन्नु अपराध हो त? उहाँको पुर्खौली जग्गा जमिन थियो, त्यही जग्गा जमिन बेचेर राजनीतिक जीवन अगाडि बढ्नु अपराध हो त? आज त्यो पनि त ब्याङ्कको ऋण छ नि त। आज सम्पत्ति शुद्धिकरणको नाममा जो आफूलाई एकचोटि हेर्न पर्ने छ कि आफूलाई ऐनामा उभिएर हेरे भयो के सम्पत्ति शुद्धिकरण मलाई पनि चाहिन्छ कि चाहिँदैन भन्ने कुरा। यो मर्ने बेला भइसक्यो, बुढाहरूलाई सम्पत्तिले चाहिँ कति नपुग्या क्या? यो मर्ने बेला सम्पत्ति के गर्छन्? नाम कमाएर मर्ने होला नि, मलामी कमाएर मर्ने होला नि। मलामी त पार्टीका हनुमान छँदैछन्। पार्टी भन्ने चिजै यस्तो रहेछ, हेर्नुहोस् बन्दै जाँदो रहेछ यो सञ्जाल, गलत हो भने त्यो बन्दै जान्छ क्या। त्यही पार्टीबाट भोग गर्न पर्यो, मेरो नेता नि यहाँबाट कमायो, म पनि यसरी कमाउनु छ, मेरो नेताले यसरी शक्ति आर्जन गर्यो, मैले यसरी गर्नुपर्छ भन्ने किसिमको अभ्यास भयो। त्यसकारण सम्पत्ति शुद्धिकरणको विषय के हो भन्नुहुन्छ भने सम्पत्ति शुद्धिकरणको विषय लगाउने हो भने आज संसद खाली हुन्छ। आज तपाईँका भएका सांसदहरूको अवस्था हेरौँ न, आज नेपालको ट्याक्स पोलिसी त्यस्तो स्ट्रङ छ त? आज त्यस्तो टाइट गरिएको छ त? राज्यले बिस्तारै टाइट गरेर व्यवस्थित गर्दै लैपछि सम्पत्ति शुद्धिकरणको विषय नै उठाउनुपर्छ, तर प्रतिशोधपूर्ण तरिकाले होइन, न्यायिकपूर्ण तरिकाले उठाउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, हामी ब्ल्याक लिस्टमै परिसकेपछि नेपाललाई हुने आर्थिक क्षतिको विषयमा, हामी मन्दीको जुन चपेटामा छौँ त्यो मन्दीको चपेटा झन् थपिने विषयमा आज ऋणै मागेर त देश चलाछन्, कि त राजस्वले चलाछन् कि त ऋणै मागेर चलाछन्, त्यो बाहेक के नै छ र भने ऋणै पत्याउने स्थिति नभई देश कहाँबाट चलाउँछन्? आज जन्मिँदै नेपालीको थाप्लामा लाखौँ रुपियाँ ऋण लाग्ने परिस्थिति निर्माण भएको छ भने यो किसिमका अवस्था रहेको छ। हामी के भन्न चाहन्छौँ भने आर्थिक सुधार गर्नको निमित्त अर्थतन्त्रलाई नयाँ यो मरेको अर्थतन्त्र छ, कोमामा छ, यसलाई बिउजाउनको निमित्त एक्सपर्टिजहरू आउनुपर्छ। हाम्रो पार्टीमा डाक्टर स्वर्णिम वाग्ले जस्तो अर्थविद जो अर्थ क्षेत्रमा ठुलो योगदान गर्नुभएको, विश्व दुनियाँले मानेको व्यक्ति पार्टीको उपसभापति हुनुहुन्छ। भोलि काहीँ कतै समय परिस्थिति मिल्दा उहाँले आफ्नो अर्थ क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने परिस्थिति निर्माण भयो भने केही सुधार हुन्छ। सम्पत्ति शुद्धिकरणको कुरा चाहिँ के हो भने प्रतिशोधपूर्ण डन्डा चलाइयो रवि लामिछानेमाथि, चलाउन पर्ने कैयौँ मान्छेहरू छन्। रवि लामिछानेले कुनै दिन खुल्ला हिसाबले सम्पत्ति सार्वजनिक गरिदिए भयो, उहाँले सार्वजनिक पनि गरिदिनु भएको छ। मन्त्री हुँदाखेरि सम्पत्ति भएको कुरा विवरण खुलाइदिनु भएको छ। तर 2016देखि अहिलेसम्म 10-8 वर्षमा त्यो खातामा उसको धर्मपत्नी खातामा भएको ट्रान्जेक्सनलाई भ्रम सिर्जना गर्ने आम मान्छेको बुझाइ के छ भने रवि लामिछाने खातामा त करोडौँ पैसा छ अरे, यो भ्रम हो। रवि लामिछाने 1-1.5 लाख रुपियाँ चल्ने चल्ती पैसा बाहेक रवि लामिछाने खाता पैसा छैन, थिएन, हुँदैन। उहाँ त्यस्तो सम्पत्ति भोगी मान्छे होइन। तर उहाँ र उहाँको धर्मपत्नीको खातालाई समेत सबै पैसालाई बिगो जुन एउटा सम्पत्ति शुद्धिकरण सबै अवैध सम्पत्ति भनेर राज्यले जुन भ्रम सिर्जना गर्यो, भ्रमको खेती हो। यद्यपि यो क्लियर हुँदै जान्छ। सम्पत्ति शुद्धिकरणको विषयलाई राज्यले यो त्यस्तो जो माथि चलाउनु पर्ने हो त्यसलाई चलाउनु पर्छ। अकुत सम्पत्ति राज्यलाई ट्याक्स नतिरिकन सम्पत्ति आर्जन गर्न पाउनु हुँदैन, तर त्यसको कानुनको क्लज धाराहरूलाई दुरुपयोग गर्नु हुँदैन।
भनेको अब हामी अन्तिममा छौँ। अन्तिममा जसो तपाईँको पार्टी सभापतिको सांसद पद जुन निलम्बन छ त्यो पनि फुकुवा हुने अवस्था तत्काल देखिएन। तपाईँहरूले त्यहाँ पत्र नै बुझाउनु भयो, सभामुखलाई ध्यान आकर्षण नै गर्नुभयो र एकातर्फ पर्सामा अहिले मुद्दा वियोजन हुने अवस्था पनि पुगेको छैन तत्काल। खै यो पर्खर हेरेको अवस्था किन आइपुग्यो अथवा किन हुन सकेका छैन र सांसद पद पनि तत्काल निलम्बन फुकुवा किन हुन सकेन? अब आगामी रणनीति के छ यो छोटोमा भन्दै हामी बिदा हुन्छ।
सांसद पद चाहिँ यहाँले यो मिडियाबाट म व्यक्त गर्न चाहन्छु, अबको केही महिनामा वा पर्साको मुद्दा पेसिसकेपछि त्यहाँको एउटा आदेश आइसकेपछि तुरुन्तै सर्वोच्चमा गएर सांसद पद लोगो सांसद फर्किनुहुन्छ, फर्किन्छ, यो कुरा म व्यक्त गर्न चाहन्छु। अर्को कुरा पर्साको चाहिँ किन ढिला भइरहेको छ भने यो रहस्यको विषय हो। चारवटा अदालतले अपेक्षाकृत फसाउन सकिएन, पूर्वपक्षमा जान्छन् भन्ने थियो नि। कास्कीको आदेश आउँदा पुराना दलका नेताहरू यो के भयो, न्यायाधीशले के गरेको, यस्तो नि गर्ने हो, पूर्वपक्षमा जाला भने त विन्यासै पार्यो नि भने यसरी प्रस्तुत भएको छन् भने के हो भन्दा चारवटा अदालतबाट जुन धरोटी खुल्यो यो नै उहाँहरूलाई पच्चे छैन। अब कास्कीमा चाहिँ कुनै ढङ्गबाट छिर्के पिर्के लाउन सकिन्छ कि भनेर ढिला गरिएको हो कि भन्ने कुरा हो। उहाँ चाहिँ कुन चाहिँ अदालतमा जान ढिला गर्नुभयो त? मुद्दा पेसेको भोलिपल्ट पुग्नु भएको नि त। कास्कीमा मुद्दा पेसियो भने त के पेस्न पर्ने हो? थुन्चेको बस अगाडि बुढायो, न्यायाधीशले आदेश दिन्छन्, आदेश हामीले मानेकै छौँ। मान्छेहरू भन्छन् कहाँबाट ल्याइस् ब्याङ्क ग्यारेन्टी, कान खोलेर सुन्ने हुन्छ। आफ्नो नाममा नभए पनि आफन्तको नाममा भएको जग्गा राखेर ब्याङ्कबाट पैसा लिएर ब्याङ्कलाई त्यो जग्गा राखेर ब्याङ्क ग्यारेन्टी बुझाइएको क्लियर बुझे हुन्छ। परू ब्याङ्कले त्यसै दियो भन्नु होला, परू ब्याङ्कले क्लियरिफाई गर्न जरुर पनि छैन, तर परू ब्याङ्कमा त्यसै लिएको छ कि छैन बुझे भयो नि त पुरानो पार्टीकाले। के हो भन्दा ब्याङ्क ग्यारेन्टी राखेर लिएको छ
भनेको पर्सामा जिल्ला अदालतमा मुद्दा दर्ताको विषय नै रहस्यमय बन्ने अवस्था छ।
रह्यो। किन यति ढिला किन भयो त? त्यहाँ तपाईँको सरकारी वकिलको कार्यालयले एक किसिमको बयान लिइसकेको छ, प्रहरीले अनुसन्धान गरिसकेको छ, चारवटा ठाउँ मुद्दा पेस भइसक्यो। त्यहाँ पेस हुन ढिला हुनुको कारण चाहिँ अब त्यहाँ चाहिँ के अनुसन्धान हुँदैछ त अब? त्यसकारण के भन्दा जुन तपाईँको जुन एक ठाउँ बाँकी छ त्यो चाँडै मुद्दा पेस होला, पार्टी सभापति जानुहुन्छ। पहिलो चरणको जुन थुनचेक बहसको आदेश आउने पहिलो चरणको अदालती प्रक्रिया सकिसकेपछि सांसद पद जो निलम्बन छ पुनर्बहालीको लागि हामी न्यायालयमा जाने कुरा रहिरह्यो। न्यायालयको ढोका ढकढकाएपछि न्यायालयको न्याय जे आउँछ त्यसलाई हामी स्वीकार्छौँ। ढुक्क हुनुहोस्, हाम्रो सभापति रवि लामिछानेको सांसद पद पुनर्बहाली हुन्छ। पुनर्बहाली भइसकेपछि कताबाट फेस सेप गर्ने, संसदमा फेरि आउँछ, फेरि कुरा त उठाउँछ, फेरि जनतासँग उजागर गर्छ, जागरण ल्याउँछ, जागरणले हाम्रै माइनस हुने हो भन्ने भएर अत्तालिएका छन्। अब छेकेर रोकेर छेकेर छेकिँदैन, एउटा क्रान्तिकारी थियो नि, छेकेर छेकिँदैन रोकेर रोकिँदैन भने जस्तै एउटा रोकेर छेकेर नसक्ने ठाउँ पुग्छ। चाँडै नै सांसदका रूपमा पार्टी सभापति रवि लामिछानेले हामीले देख्न पाउनेछौँ।
हस्, समय र संवादका लागि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद लालीगुराँस मिडिया नेटवर्कलाई। 9 वर्ष पुरा भएर 10 वर्ष हिजो भर्खर लागेको छ। यहाँले सञ्चार क्षेत्रमा पुर्याउनु भएको योगदान, सञ्चार क्षेत्रमा पुर्याउनु भएको सत्य तथ्य निष्पक्ष अपडेटहरू, आज तपाईँको घन्टा घन्टामा न्युज, मिनेट मिनेटमा न्युजहरू के छन्, विभिन्न दलका विभिन्न क्षेत्रका विभिन्न सर्कलका मान्छेहरूलाई यो एउटा आफ्नो विचार राख्ने, जनतालाई सुशिक्षित गर्ने, मिडिया क्षेत्रबाट जनतामा जागरण ल्याउने अभियानमा लालीगुराँस मिडियाले पुर्याएको योगदानप्रति उच्च सम्मान गर्दै यहाँहरूको थप सफलता र थप सिँढीको चढ्ने कामना गर्दै लालीगुराँस मिडिया नेटवर्कलाई पनि यो 10औं वर्षको धेरै धेरै शुभकामना।
हस्।